आजको हाम्रो कथा एउटी आमाको हो, जसले प्रेम, कर्तव्य र बलिदानको सायद सबैभन्दा कठिन परीक्षाको सामना गर्नुपर्यो। यो एउटा यस्तो कथा हो जसले हामीलाई सोच्न बाध्य बनाउँछ कि केही परिस्थितिमा सही र गलत छुट्याउन कति मुस्किल हुन्छ।
हो, यही प्रश्नबाट सुरु हुन्छ हाम्रो कथाको मुख्य द्वन्द्व। जब एउटी आमाको ममता र एक नागरिकको कर्तव्य एक आपसमा ठोक्किन पुग्छन्, तब के हुन्छ? आउनुहोस्, यही नैतिक दुविधाको गहिराईमा डुबौं।
यो कथा हो म्याक्सिम गोर्कीको प्रसिद्ध लघुकथा एक देशद्रोहीकी आमा। यस कथाले एउटा बहादुर तर हृदयहीन छोरा र उसको महत्वाकांक्षाले निम्त्याएको द्वन्द्वलाई निकै मार्मिक ढङ्गले प्रस्तुत गर्छ। कथा सुरु हुन्छ एक आमाको असह्य पीडाबाट।
कथाको केन्द्रमा छिन् मोना मरिना। उनी दुईवटा पहिचानको बीचमा नराम्रोसँग फसेकी छिन्। एकातिर उनी एउटी मायालु आमा हुन् अनि अर्कोतिर आफ्नो सहरलाई ज्यानभन्दा धेरै माया गर्ने एक नागरिक। उनको यही पीडा नै यो कथाको मुटु हो।
उनको लागि सबैभन्दा ठूलो समस्या नै यही हो। उनको माया दुईतिर बाँडिएको छ। एकातिर आफ्नो प्यारो छोरा छ अनि अर्कोतिर आफ्नो मातृभूमि। तर दुर्भाग्य, उनले यी दुईमध्ये एकलाई रोज्नुपर्ने अवस्था आइलागेको छ।
एकछिन कल्पना गरौँ त, आफ्नो छोराको कामले गर्दा समाजले यसरी चिन्दा कस्तो हुन्छ होला? यो सामाजिक र भावनात्मक बोझले उनलाई हरेक पल थिचिरहेको छ। यही नै उनको जीवनको कठोर वास्तविकता बनेको छ।
मोना मरिनाको निर्णयको गम्भीरता बुझ्नको लागि हामीले पहिले त्यो सहरको हालत बुझ्नुपर्छ। उनको छोराको देशद्रोहको मूल्य त्यो सहरले चुकाइरहेको थियो।
सहरको अवस्था एकदमै भयावह छ। शत्रु सेनाले नागरिकहरूलाई चरम यातना दिइरहेका छन्। खोला नाला लासले भरिएका छन्, मानिसहरूले बाँच्ने आशा नै मारिसकेका छन् र चारैतिर केवल बेचैनी र निराशा मात्रै छ। र यो सबै विनाशको पछाडि एउटै व्यक्ति जिम्मेवार छ, मोना मरिनाको छोरा।
र यहीँनिर हो कथाको असली द्वन्द्व। एकातिर आमाको मानवता छ अनि अर्कोतिर छोराको विनाशकारी महत्वाकांक्षा। यो उनीहरूको मूल्यमान्यता बीचको एक किसिमको प्रत्यक्ष टक्कर हो।
उनको छोरा साहसी त छ, यसमा कुनै शङ्का छैन, तर उसको हृदयमा दया र करुणा भन्ने कुरा रत्तीभर छैन। ऊ केवल शक्ति र महिमाको पछि अन्धो भएर दौडिएको छ, जसको लागि उसले कुनै पनि मूल्य चुकाउन तयार छ।
यो भनाइले नै प्रष्ट पार्छ कि ऊ कति टाढा पुगिसकेको छ। शक्तिको नशामा यति डुबेको छ कि उसलाई आफ्नै आमाको बिन्ती र आँसुले पनि छुँदैन। ऊ मानवताको सीमाभन्दा धेरै पर पुगिसकेको छ।
हेर्नुहोस् न, कस्तो फरक थियो उनीहरूको संसार। एकातिर आमा थिइन् जो जीवन, सिर्जना र मानवतामा विश्वास गर्थिन्। अर्कोतिर छोरा थियो जो एक विनाशक थियो, महिमाको लागि पागल र हृदयहीन महत्वाकांक्षाले भरिएको। उनीहरूको संसार यति फरक थियो कि त्यहाँ सम्झौताको कुनै गुन्जाइस नै थिएन।
अब कथा एउटा यस्तो मोडमा पुग्छ जुन निकै दुखद छ। यही मोना मरिनाले एउटा यस्तो निर्णय लिन्छिन् जसले उनको र उनको सहरको भाग्य एकैसाथ निर्धारण गर्छ।
उनीहरूको अन्तिम भेट निकै दुखद रह्यो। उनले अन्तिम पटक आफ्नो छोरालाई सम्झाउन खोजिन्, तर ऊ मानेन। अन्तमा उनले उसलाई त्यही काखमा सुताइन् जसमा उसलाई हुर्काएकी थिइन् र उसको मुटुमा छुरी रोपिदिन्। यो एकैसाथ ममता र क्रूरताको चरम बिन्दु थियो।
एक हिसाबले हेर्ने हो भने उनले एक नागरिकको कर्तव्य पूरा गरिन्। एउटा अत्याचारीलाई रोकेर उनले आफ्नो सहर र हजारौं नागरिकहरूको ज्यान बचाइन्।
तर कुरा यतिमै कहाँ सकिन्छ र? उनले नागरिकको कर्तव्य त पूरा गरिन्, तर एउटी आमाको मनको के हुन्छ? आफ्नै सन्तानको हत्या गरेपछि कुन आमा शान्तिले बस्न सक्ला र?
र यहीँनिर उनको कथाको अन्त्य हुन्छ। जुन छुरीले उनले आफ्नो छोरालाई मारेकी थिइन्, त्यही छुरीले आफ्नो पनि ज्यान लिन्छिन्। सायद आफ्नो छोरा बिनाको संसारमा बाँच्नु उनको लागि असम्भव थियो। यसरी एक आमाको कर्तव्य पनि पूरा हुन्छ।
मोना मरिनाको यो बलिदानले हामीलाई केही गम्भीर प्रश्नहरूको बीचमा छोडिदिन्छ। आखिर उनको यो कार्यको वास्तविक अर्थ के थियो त?
यो कथाको अन्त्यमा कुनै सजिलो जवाफ छैन। यसले हामीलाई कर्तव्यको वास्तविक अर्थ के हो भन्ने गम्भीर नैतिक प्रश्नको अगाडि उभ्याइदिन्छ। के कर्तव्य समाजप्रति हुन्छ, परिवारप्रति हुन्छ वा आफैप्रति?
अन्तमा प्रश्न यही रहन्छ के मोना मरिनाले गरेको कार्य एक नागरिकको रूपमा उनको परम कर्तव्य थियो वा यो एक आमाको परम निराशा थियो जसले आफ्नो छोरा र आफू दुवैको लागि कुनै आशा देखिनन्? यसको उत्तर सायद कथाले
पाठककै विवेकमा छोडिदिएको छ।